सीके राउतले विखण्डनको एजेन्डा परित्याग गरेको भन्ने प्रचार गरिएको छ। अहिले सीके राउतले भनिराखेका छन् कि मैले लिएको एजेन्डा अर्थात् देश टुक्र्याउने एजेन्डा अब जनमतबाट फैसला हुन्छ भनेर भनिएको छ। हाम्रा लोभी, पापी, स्वार्थी नेताहरूले षड्यन्त्रपूर्वक हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारे। भ्रष्टाचारको कुरा गर्ने हो भने अहिले स्थानीय तहदेखि सिंहदरबार सम्म ब्रम्हलुट छ। स्विजरल्यान्डको ब्याङ्कमा 55 अरब रुपियाँ राखिएको छ भन्ने कुरा सार्वजनिक भएको छ। एनसेलको कर छली प्रकरण, नेपाल वायु सेवा निगमको व्हाइट बडी जहाज खरिद काण्ड, 38 क्विन्टल सुनको तस्करी। सरकारमा भएको पार्टीलाई मात्र मिलाएर हुँदैन। यहाँ त बेला बेलामा सरकार फेरिन्छ, भोलि अर्को कुन सरकार आउँछ, प्रतिपक्षलाई पनि मिलाउनु पर्छ भनेर भन्छ। नेपालको इतिहासमा पहिलो पटक देश टुक्र्याउनु पर्छ भन्ने सानै भए पनि समूह सतहमा आएको छ। यद्यपि हिजो मात्रै बडो नाटकीय ढंगबाट उक्त विखण्डनकारी जत्ताका अगुवा सीके राउतले विखण्डनको एजेन्डा परित्याग गरेको भन्ने प्रचार गरिएको छ। यदि साँच्चै नै सीके राउतले विखण्डनको एजेन्डा छोडेको हो भने त्यो स्वागत योग्य छ, सकारात्मक छ। तर त्यो सरकार र सीके राउतको बीचमा भएको सम्झौतामा उल्लेख भएका भाषाहरू दुई अर्थ लाग्ने खालका छन्। त्यो सम्झौता भएको केही घण्टापछि सीके राउतले व्यक्त गरिएको अभिव्यक्ति अझ धेरै विवादास्पद रहेको छ। त्यो सम्झौतामा उल्लेख भएका विवादास्पद विषयमा सरकारले चाँडोभन्दा चाँडो स्पष्ट पार्नु पर्दछ, होइन भने त्यसले भयंकर परिणाम ल्याउन सक्ने सम्भावना म देख्छु। अहिले सीके राउतले भनिराखेका छन् कि मैले लिएको एजेन्डा अर्थात् देश टुक्र्याउने एजेन्डा अब जनमतबाट फैसला हुन्छ भनेर भनिएको छ। यदि त्यो सत्य हो भने त्यसको अत्यन्तै भयंकर परिणाम हुन्छ। यदि यो असत्य हो भने सरकारले तुरुन्तै स्पष्टीकरण दिनु पर्यो, किनभने नेपालको राष्ट्रिय अखण्डता, सार्वभौमिकता र स्वतन्त्रता भोट हालेर निर्णय हुने कुरा होइन, चुनावबाट फैसला हुने कुरा होइन। नेपालको मेचीदेखि महाकालीसम्मको, हिमालदेखि तराईसम्मको जुन यो भूभाग छ, 147,000 वर्ग किलोमिटर जमिन, यो हामीले भोट हालेर चुनाव हालेर जितेको ल्याएको होइन। यो हाम्रा पुर्खाहरूले रगत पसिना बगाएर ज्यानको बाजी लगाएर राष्ट्र एकीकरणबाट प्राप्त गरेको यो भूभाग, नेपालको एक इन्च जमिन पनि हामी मा पनि सम्झौता गर्न सक्दैनौँ र यसलाई भोट हालेर सीमा घटाउने बढाउने कुरा यदि कसैले सोचेको छ भने त्यो यो कदापि पुरा हुने छैन। मात्रै होइन, त्यो विषय यदि जनमतबाट फैसला हुने, चाहे त्यो जनमत संग्रह होस्, चाहे त्यो 5-5 वर्षमा हुने चुनाव होस्, राष्ट्रिय अखण्डता, स्वतन्त्रता र सार्वभौमिकता छलफलको विषय हुन सक्दैन। व्यवस्था परिवर्तन होला, सरकार परिवर्तन होला, तर नेपाल परिवर्तन हुन सक्दैन। यो अवस्था एकातिर देखिएको छ भने अर्कोतर्फ माओवादी जनयुद्ध सकियो, शान्ति प्रक्रिया टुङ्गियो, संविधान बन्यो भनेर भनेको बेलामा फेरि नयाँ रूपमा माओवादी विद्रोहको जन्म भइरहेको छ। प्रचण्डको माओवादी एमालेमा विलय भयो, तर फेरि नेत्र विक्रम चन्द विप्लव भन्ने व्यक्तिले नेतृत्व गरेको माओवादी सतहमा देखा परिराखेका छ। केही दिन अगाडि 20 जिल्लाका दर्जनौं ठाउँमा एनसेलको टावरमा एकै पटक बम विस्फोट र आगजनी गरेर त्यो माओवादीले आफ्नो उदयको संकेत दिएको छ। मेरो प्रश्न छ सरकारलाई, कांग्रेसलाई, कम्युनिस्ट पार्टीका नेताहरूलाई, तपाईहरूले माओवादी समस्याको समाधान गर्न भनेर, शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन भनेर राज संस्थालाई बलि चढाएको होइन? शान्ति प्रक्रियालाई टुङ्गो पुर्याउनलाई तपाईहरूले हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेको होइन? यदि हो भने फेरि किन माओवादी विद्रोह सुरु भयो? फेरि 12 वर्षपछि फेरि त्यही आतंक किन सुरु हुँदैछ? यो प्रश्नको जवाब नेपाली जनतालाई कांग्रेस र कम्युनिस्ट पार्टीका नेताले दिनुपर्दछ। होइन भने हामीलाई हिन्दू राष्ट्र फिर्ता गर, हामीलाई हाम्रो राज संस्था फिर्ता गर। जनतालाई झुक्काएर फेरि आतंकको चक्रव्यूहमा फसाउन पाइँदैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनी, यसै गरी नेपालको हिन्दू राष्ट्रको पहिचानमाथि आक्रमण भइराखेको छ। यो हाम्रो देश 81% हिन्दू, 9% बुद्धिस्ट, 3% किराँत गरी 94% ओमकार सनातन परिवारका जनताहरू भएको देश। यो नेपाल त्यो पुण्यभूमि हो जहाँबाट वेद, उपनिषद, ब्रह्मसूत्र, गीता जस्ता महान धार्मिक, सांस्कृतिक र दार्शनिक मान्यताहरूको प्रादुर्भाव भएको छ। पश्चिमा मुलुकहरूको दबाव र प्रभावमा परेर हाम्रा लोभी, पापी, स्वार्थी नेताहरूले षड्यन्त्रपूर्वक हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारे। त्यो बेलामा आन्दोलनको रापतापमा यो धर्मनिरपेक्षता के हो भन्ने नै हामीले बुझेनौँ। फेरि विरोध गर्यो भने यो शान्ति प्रक्रिया खलबलाउन आयो भने प्रतिगामी भनेर आरोप लगाइदिएला भन्ने डर। अहिले 12 वर्षमा आएपछि हामीले बुझ्यौँ यो धर्मनिरपेक्षता भन्ने त यस्तो महारोग रहेछ जसको आधारमा हाम्रो परम्परागत सनातन धर्म र संस्कृतिलाई भित्रै भित्रैबाट क्यान्सरले जस्तो समाप्त पार्न खोजिराखेको छ। भ्रष्टाचारको कुरा गर्ने हो भने अहिले स्थानीय तहदेखि सिंहदरबारसम्म ब्रह्मलुट चलेको छ।
लोकतन्त्रको आवरणमा अहिले लुटतन्त्र चलेको छ। ठुल्ठुला भ्रष्टाचारका काण्ड भएका छन्। केही समय अघि थाहा भयो विदेशमा कालो धन लुकाएर राखिएको छ। तपाईहरूमध्ये खास गरी अलि उमेर ढल्केकालाई थाहा होला, 46 सालको आन्दोलनको बेलामा केही पार्टीका नेताहरूले प्रचार गर्थे, राज परिवारका सदस्यहरूले स्विजरल्यान्डको ब्याङ्कमा पैसा लुकाएर राखेका थिए। त्यो बेलामा रानीलाई बदनाम गर्नको निमित्त पम्पादेवी भनियो। पम्पादेवीको नाउँमा अरबौं रुपियाँ स्विजरल्यान्डको ब्याङ्कमा छ। त्यो पैसा लिएर आयो भने सबै नेपालीलाई एक एक परिवारलाई कम्तीमा 4-4 बिघा र 4-4 तोला सुन बाँड्न पुग्छ भनेर त्यो बेलामा प्रचार गरे। यिनले भरमग्दोर प्रयास गरे, तर त्यो भ्रम सत्यमा परिणत हुन सकेन। राजदरबार राजपरिवारले कति सम्पत्ति लुकाएर राखेको छ भन्ने कुरा आखिर सबै गलत साबित भयो। तर केही दिन अगाडि तपाईहरूमध्ये पत्र पत्रिका पढ्नेले थाहा पाउनुभयो होला, केही दिन अगाडि सार्वजनिक भए अनुसार प्रमाणका साथ नामसहित प्रकाशित भएको छ कि 55 जना नेपालीहरूको नाउँमा स्विजरल्यान्डको ब्याङ्कमा 55 अरब रुपियाँ राखिएको छ भन्ने कुरा सार्वजनिक भएको छ। म आग्रह गर्न चाहन्छु सरकारलाई त्यो कालो धन फिर्ता गराउने काम गर्नुहोस्। कस कसको नाउँमा भन्ने प्रमाण सहित उल्लेख भएको छ। ती कालो धनलाई नेपालमा ल्याउनुहोस् र जफत गर्नुहोस्। यसबाहेक एनसेलको कर छली प्रकरण, वाइट बडी नेपाल वायु सेवा निगमको वाइट बडी जहाज खरिद काण्डमा भएको भ्रष्टाचार, 38 क्विन्टल सुनको तस्करी, 38 तोला होइन, 38 किलो पनि होइन, 38 क्विन्टल सुन त्रिभुवन विमानस्थलबाट तस्करी भएर आयो। सरकारले नै दिएको जानकारी, यो कसैले बनाएको कुरा होइन। 2-4 तोला विदेशमा काम गर्ने कुनै एउटा गरिबको छोराछोरीले लिएर आयो भने एयरपोर्टमा जफत गर्छ, तर 38 क्विन्टल सुन तस्कर भएर आयो। तर अहिलेसम्म अपराधी पक्राउ भएको छैन। सर्वोच्च अदालतले एनसेलको कर छलीमा तुरन्त कर असुल गर्नु भनेर सर्वोच्च अदालतले फैसला गरेको पनि 1-1.5 महिना भयो। तर सरकारले एनसेललाई चिठी काटेर तुरन्त पैसा बुझाउनु भनेर भनेको छैन। वाइट बडी जहाज होस्, सुन तस्करी होस्, कसैलाई कारवाही हुँदैन। यसको कारण के छ भने यो भ्रष्टाचार र ब्रह्मलुटमा सबैको मिलोमतो छ। कर्मचारीले व्यापारीलाई भन्छ, यति ठुलो काम हामीबाट मात्र हुँदैन, माथि पनि मिलाउनु पर्छ। माथि पनि सरकारमा भएको पार्टीलाई मात्र मिलाएर हुँदैन। यहाँ त बेला बेलामा सरकार फेरिन्छ, भोलि अर्को कुन सरकार आउँछ, प्रतिपक्षलाई पनि मिलाउनु पर्छ भनेर भन्छ। अनि व्यापारी, कर्मचारी र ठुला पार्टी सबै काङ्ग्रेस, कम्युनिस्ट मुख्य पार्टीहरूका ठुला नेताहरू सबैको मिलो मतोमा यी भ्रष्टाचारहरू भएको कारणले गर्दाखेरि कोही पक्राउ पर्दैन, कुनै छानबिन हुँदैन। केही समय अघि केही साना कर्मचारीहरूलाई पक्राउ गरेको नाटक गरियो, तर जब पोल खुल्दै गयो, माथिका पहुँचवालाहरूको नाउँ आउन थाल्यो, यो सबै छानबिन डिसमिस भयो। तपाईहरुकै छिमेकी जिल्ला कैलालीमा, कञ्चनपुरमा 13 वर्षीय बालिकाको निर्ममतापूर्वक बलात्कार र हत्या भयो। पहिला नक्कली अपराधी खोज्ने प्रयास भयो, प्रमाणहरू मेटाउने प्रयास गरियो। जनदबाब बढ्दै गएपछि माथि ककसका ठूला पहुँच भएकाहरूको नाउँ आउन थाल्यो। आज 7 महिना भइसक्दा पनि अपराधी पत्ता लागेको छैन। देशको यही अवस्थाका बारेमा जनतालाई जागरुक तुल्याउने र सरकारलाई दबाब दिने उद्देश्यका साथ हामीले यो राष्ट्रिय स्वाभिमान यात्रा गरेका हौं।